डेस्कटप घोच्नु जाने बेला भयो साथीहरू। सो अहिले चाहिँ रेडी भयो अरे, म चाहिँ बाहिर निक्लिसकेँ। So hey guys, welcome back to the new episode of vlog and good morning to all of you. And again Suresh Kumar Gurung तपाईँहरूको माझमा आइसकिसकेँ नयाँ भ्लगको साथमा। सो हेरेर लाइक, सेयर, सब्सक्राइब तपाईँहरूले गरिदिनु है त। म चाहिँ अब ड्युटी लागेँ। आइपुगेँ साथीहरू 7 बजे डेस्कटप घोट्नुलाई। तर डेस्कटप भने अपडेट भएर रिस्टार्ट हुँदैछ है, ट्याक्कै खोलिँदैछ। अब मैले एसिस्ट गर्नुपर्ने के काममा, केटाहरूलाई काममा निक्लिनु लाग्यो दाजुभाइहरू। सो एसिस्ट गर्ने हो। बिहानै 7 बजे ड्युटी जोइन गरेको है, अब चाहिँ छुट्टी हुने टाइम भयो क्या मेरो। ठ्याक्कै 3 बजे हेर्नु त, 3 बजे है, 8 घन्टा ड्युटी पुरा भइसकिसक्यो। सो अब चाहिँ एसी पनि खानु छोडिदिने, निक्लिने तातो घाम खानुलाई टक्क निक्लिदिने हो। अब यसलाई क्लोज गर्ने हो क्या मैले। अब सधैँ बेलुका गर्थेँ, आज चाहिँ दिउँसै बन्द गर्ने बेला भयो यसलाई। ल त साथीहरू, मोनिटर भन्ने सटडाउन भइसकिसक्यो, पिसी पनि अफ भयो। अब यसलाई पनि ठ्याक्क अफ गरिदिने। अफिस छोडेँ अब म त। आजलाई ड्युटी पुरा भयो मेरो है त। अब छुट्टी भइहाल्यो है साथीहरू, बुढीसँग घुम्नु चल्दिनँ। अहिले चाहिँ म घर आइपुगिसकेँ नि त, अनि मलाई देखेर बुढी खुसी हुन्छ क्या। अब आमा हिजो आउनुभएको थियो है, आजै फेरि पथरी फर्किनु लाग्नुभएको छ। मकैबारी देख्न सक्नुहुन्छ, मकै अलि ठुलो ठुलो हुँदैछ है, टमाटर मजाले फलेको छ, धनियाँ पनि टुसा पलाउँदैछ। के छ बुढी खबर? मेरो बुढी आमालाई गएको हेर्दै बसिरहेको छ, हेर्नु त। आमा जानुभएको नि त पथरी, अनि मेरो बुढी चाहिँ ढोकामा बसेर रुनु आँटेर है, रुनै आँटेको छ अनुहार। खै रुनु आँटेको अनुहार। आमा ऊ तल बाहिर निक्लिसक्नु भयो नि त है, पथरी हिँड्नुभएको। अनि मेरो बुढी रुनु आँट्दैछ, नरौ न मेरो बुढी, मेरो बेबी किन रुनु आँटेको?
आउ लुगा खोलिदिन्छु।
अब म आइपुगेको नि त साथीहरू, अब खोलिदिने अरे। यहाँनिर दुईटा दुईटा भेस्ट लगाएको थाहा छैन, आज त खोकी त्यस्तो साह्रो लागेको छैन त।
ला के भएको?
काताकुती लाग्दैन, काताकुती लाग्दैछ नि। ओए, सर्ट पो खोल्ने त तिमीलाई थोडी न भेस्ट खोल्नु लगाएको र पेन्ट पनि खोल्देऊ नि। पर्दैन, त्यति साह्रो नै पर्दैन, छोड।
यता आऊ न। खोलिदिन्छु।
परेको छैन।
बेल्ट निकालिदिन्छु।
उतना भी नहीं पड़ेगा, उतना भी रोमांस मत होइए। रोमान्टिक हुँदै अरूलाई।
यहाँ आउन एकछिन, सिधा हो त, यहाँ।
छोड।
फोन निकाल्छु हो।
रिस उठ्ने। ल त मेरो साथीहरू, अहिले भने चाहिँ म किचनमा आइरहेछु है। यो चाहिँ हाम्रो किचन भयो। अनि बुढीले चाहिँ अहिले पास्ता बनाउने अरे अन्डामा है, अन्डा छ दुइटा, पास्ता बनाउने अरे। अनि पुरा ऊ तयारी गर्दैछ क्या, देख्नु भयो। म आएको खुसी त होइन, पुरा रिस रिस गर्दैछ, रिसाउँदैछ क्या। किन चाहिँ पो रिसाउनु अरे भन्दा त मलाई घुम्नु लैजानु अरे क्या, उसलाई घुम्नु लैजानु अरे। अनि त्यही भएर पुरा मसँग रिसाउँदैछ। अनि यहाँ खाजा बनाउन आँटेको छ नि त, खाजा बनाइसकेपछि मलाई कहाँ लाने कहाँ लाने भनेर सोधेको सोधेकै छ है। अनि कहीँ लैजाऊँ कि नलैजाऊँ भइरहेछ कि। यता फर्क त, भन त लु, कहीँ जाने कि नजाने?
जाने।
कहाँ जाने?
विष्णु पादुका पानी खेल्न।
रिस नउठाऊ, मलाई चिसो लागिरहेछ, हुँदैन। नो नो नो, अहिले रिस नउठाऊ है। न भरे बरु कफी खान लान्छु,
म खाँदिनँ।
खाजा खान लान्छु। पानी खेल्नु गएपछि मलाई पानी खानु मन लाग्छ, अनि चिसो लागिरहेछ झन्। तिम्रो बुढा स्याहाँ भयो भने भोलि एक अर्को जुनी
गरिदिन्छु, निको भइहाल्छ।
पागल।
मेरो बुढी क्या पुरै फुलको चाहिँ पुरा सोकिन छ क्या, त्यही भएर ग्राफ्टिङ गरिवरी फुल रोप्दैछ है। यो भनेको चाहिँ मखमली फुल होइन बुढी?
होइन।
के हो?
यसलाई
ए गोदावरी फुल। यस्तो मजाले फुल्छ कि यो, त्यही भएर मैले रोपिदिँदैछु है। बुढीले पुरा ग्राफ्टिङ गरिवरी रोप्दैछ गमलामा। पुरा फुलको चाहिँ सोकिन हो क्या, हेर्नु न है। उसले फुल रोपेको छ क्या। यो भयो प्लान्टहरू भयो है, खोर्सानीको रुखहरू भयो, यता पनि देख्न सक्नुहुन्छ, यता पनि मजाले रोपेको छ क्या। हेर्नु त प्लान्ट कस्तो मजा मजाको छ हैन। यता माथि पनि छ, त्यहाँ छ, त्यहाँ छ, पर भित्तामा पनि छ है, यता पनि छ स्नेक प्लान्टहरू त्यो चाहिँ। अनि यहाँ पनि राम्रै प्लान्टहरू छ है, मजाको छ क्या। जे होस् फुलको चाहिँ सोकिन छ, मलाई पनि फुल रोप्नु चाहिँ मजा लाग्छ है। अनि उसले फुलहरू चाहिँ कता कता रोपेको छ भने तल गेटको साइडमा पनि रोपेको छ है। अनि यहाँनिर चाहिँ बहिनीले गुलाफहरू पनि रोप्नु भएको छ। गुलाफ देखाउँछु ल, ए देख्नुभयो गुलाफको रुखहरू। अब सर्छ सर्दैन त्यो चाहिँ थाहा छैन है, तर यो त सर्नु आँटेको छ यार, टुसा हानिसकेछ। सो यो चाहिँ बहिनीले रोपेको यहाँनिर। अनि तल चाहिँ बुढीले फुलको डाँठा रोपेको छ। यहाँनिर कुकुरले हगेको रहेछ नि त, त्यही भएर गनाएको। अब सानो गनाएको छ नि, छ्या कोठै गनाउने। तल गेटको म फुल देखाउँछु ल तपाईँहरूलाई, बुढीले रोपेको। कहाँनिर रोपेको छ भने यहाँनिर रोपेको छ कि हेर्नु, काँडावाला हो। यो पनि ग्राफ्टिङ गर्न मिल्छ। अनि यो चाहिँ सरिसकेको छ कि पत्ता आइसकेको छ। तिनीहरू मेल्लै रोपेको छ यो वारपारै पर भित्तासम्म। अनि यो चाहिँ ग्राफ्टिङ गर्न मिल्छ कि। अब ग्राफ्टिङ चाहिँ कस्तो गर्ने भन्दा नि, यहीमा यही फुल होइन, यसमा अब पिङ्क कलरको फुल छ भने यसैमा रातो कलर ग्राफ्टिङ गर्नु नि मिल्छ, अनि सेतो कलर गर्नु नि मिल्यो होइन। थरी थरीको ग्राफ्टिङ क्या, एउटा रुख अनि 4-5 थरीको फुल फुल्ने रुख बनाउनु पनि मिल्छ क्या। यो प्लान्ट चाहिँ मजाको लाग्यो क्या मलाई पनि, मजाको छ है, एकदम हरियाली हरियो देखिन्छ। यो प्लान्ट पनि मजाको छ। अनि यहाँ हेर्नुहोस् है, यो चाहिँ पानीमा राखेको छ, यो पनि पुरा सरिसकेको छ क्या, यो डुकु टुस्स टुस्स पलाउँदैछ। उत्यता पनि छ है, मेलै फुलै फुल। जे होस् फुलको सोकिनवाला घरमा बस्यो भने चाहिँ बुढाबुढी फुलको सोकिन भयो भने चाहिँ बगैँचा हुने रहेछ कि फुलहरू। अब यहाँनिर थोरै छ नि त अहिले त, यो एरियामा अब गमलाहरू थोरै छ। भोलिको दिनमा अब एउटा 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 थपिँदै थपिँदै पुरा क्या यो घर त बगैँचामय हुने भयो क्या। खाजा टाइम साथीहरू, फेरि मलाई खुवाइदिने, दामी बनाएको छ बुढीले पास्ता। ल त मेरो साथीहरू, अब चाहिँ हावा खान निक्लेको त बुढीसँग। मौसम अवस्था हेर्दाखेरि पानी पर्ला पर्ला जस्तो छ है, कालो आकाश भइरहेछ। अनि आज छिट्टै आएको नि त ड्युटीबाट, 3 बजी छुट्टी भएर आएको। बुढीले कहाँ लाने कि कहाँ लाने भनेर मासतिर डाँडातिर लगिदिनु पर्यो हावा खानुलाई। सो बुढाबुढी लाग्यौँ है त। ल साथीहरू लाग्यो अब। हौ बस न बुढी, छिटो बस छिटो, लाग्दिउँ उकालो अब बुढाबुढी। ल त मेरो साथीहरू, अहिले भने चाहिँ बुढीसँग बाहिर हावा खाइवरी पनि रुममा आइसकिसक्यो है। रुममा ढल्केर बसिराखेको छु। सो आज पनि रात परिसक्यो, भोलि फेरि बिहानैदेखिको ड्युटी जोइन गर्नेछु। सो भिडियो आज तपाईँहरू माझमा यति नै भयो है त। भोलि नयाँ भ्लग नयाँ भिडियोको साथ फेरि आउँछु। तबसम्म किप वाचिङ है त। Take care and bye bye, see you soon.